Hey friends, welcome back to my channel. So channel नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामी युनिट 2 को क्लाउड कम्प्युटिङ आर्किटेक्चरमा पर्ने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा कुरा गर्नेछौँ। क्वेसन नम्बर 1 मा हाम्रो पर्नेछ SOA भनेको के हो, क्लाउड एप्लिकेसन विकास गर्दा SOA किन राम्रो हुन्छ। नम्बर 2, IaaS र पास बीचको फरक। नम्बर 3, लुजली कपल कम्पोनेन्ट्स के के हुन्। नम्बर 4, हाइब्रिड र कम्युनिटी क्लाउड कहिले प्रयोग गरिन्छ। नम्बर 5, क्लाउडमा SOA को भूमिका के रहेको छ। अब हामी भिडियोलाई सुरु गरौँ। Question number 1, what is SOA? Discuss why adoption of SOA is good while developing cloud application. SOA stands for Service Oriented Architecture र यो SOA भनेको यस्तो सफ्टवेयर डिजाइन एप्रोच हो जहाँ एप्लिकेसनलाई साना साना इन्डिपेन्डेन्ट सर्भिसेसमा बाँडिन्छ। प्रत्येक सर्भिस एउटा स्पेसिफिक बिजनेस फङ्सन गर्छ, इन्डिपेन्डेन्ट रहन्छ, नेटवर्क मार्फत एक्सेस गर्न सकिन्छ। उदाहरणका लागि यदि हामी एउटा ई कमर्स एप्लिकेसन बनाइरहेका छौँ भने payment service, order service, user service, notification service यी सबै छुट्टा छुट्टै सर्भिसेसहरू हुन्। क्लाउड एप्लिकेसनमा SOA किन राम्रो? क्लाउड इन्भाइरोमेन्टमा एप्लिकेसन स्केलेबल, फ्लेक्सिबल र रियुजेबल हुनुपर्छ। SOA ले यी सबै सुविधाहरू दिने गर्छ। नम्बर 1 मा रियुजेबिलिटी अफ सर्भिसेस। एउटा सर्भिस धेरै एप्लिकेसनमा प्रयोग गर्न सकिन्छ, समय र कस्टको बचत हुन्छ। नम्बर 2, लुज कपलिङ। सर्भिसहरू एक अर्कामा डिपेन्डेन्ट हुँदैनन्, एउटा सर्भिस अपडेट गर्दा अरूमा असर पर्दैन। स्केलेबिलिटी, डिमान्ड बढ्दा एउटा सर्भिस मात्र स्केल गर्न सकिन्छ, क्लाउडको पे एज you go मोडलसँग मिल्छ। नम्बर 4, इन्टरओपरेबिलिटी। डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज र प्लेटफर्म बीच कम्युनिकेसन गर्न सकिन्छ। Number 5, faster development and time to market. Existing services प्रयोग गरेर छिटो एप्लिकेसन बनाउन सकिन्छ। क्वेसन नम्बर 2 मा differentiate between infrastructure as a service from platform as a service with examples लेखिएको छ। इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्नाले यसले चाहिँ प्रोभाइड गर्ने गर्छ एउटा virtualize computing resources such as servers, storage र networks over the internet. Platform as a service भनेको चाहिँ यसले चाहिँ प्रोभाइड गर्ने गर्छ एउटा complete development platform including OS, run time, middleware and tools for application development. यसका युजरहरू जुन IaaS का युजरहरूसँग चाहिँ एउटा हाई कन्ट्रोल हुनेछ over OS, operating system, storage and applications. Platform as a सर्भिसको युजर्सहरूसँग चाहिँ लिमिटेड कन्ट्रोल हुनेछ, they mainly manage applications and data. IaaS को क्लाउड प्रोभाइडरले चाहिँ म्यानेज गर्नु छ फिजिकल हार्डवेयर, युजर्सको म्यानेज गर्छ virtual machines. Platform as a service पासको cloud प्रोभाइडरले manage गर्ने गर्छ हार्डवेयर, OS र रन टाइम इन्भाइरोमेन्ट। युजर्सले त्यही इन्स्टल गरेको हुनुपर्छ र म्यानेज गर्नुपर्छ OS themselves. भने यो जुन प्लेटफर्म एज अ सर्भिस छ उनीहरूले त्यही OS चाहिँ प्रि कन्फिगर गरेको हुन्छ र यो म्यानेज पनि प्रोभाइडरले नै गरिदिन्छ। IaaS मा सिस्टम एडमिनिस्ट्रेटर, IT teams र इन्फ्रास्ट्रक्चर इन्जिनियर्सहरू टार्गेट युजर्सहरू हो भने प्लेटफर्म एज सर्भिसमा एप्लिकेसन डेभलपर र सफ्टवेयर डेभलपमेन्ट टिम्सहरू चाहिँ टार्गेट युजर्सहरू रहेको छ। IaaS ले does not provide built in development tools, तर प्लेटफर्म एज सर्भिसले चाहिँ प्रोभाइड गर्ने गर्छ built in development tools, frameworks पनि र वर्कफ्लोज पनि। युजर्सहरूले चाहिँ म्यानुअली कन्फिगर गर्न सक्छ स्केलिङ अफ इन्फ्रास्ट्रक्चर IaaS मा भने स्केलिङ चाहिँ अटोमिक हुनेछ र इजियर हुनेछ एप्लिकेसन्सहरूलाई। कस्ट मोडल कुरा गर्ने हो भने IaaS चाहिँ पे फर भर्चुअल मेसिन्सको लागि, स्टोरेजको लागि र नेटवर्क युजको लागि तिरिन्छ भने PaaS पासमा चाहिँ पे फर प्लेटफर्मको युज र एप्लिकेसन होस्टिङको लागि। अब इक्जाम्पलको कुरा गर्ने हो भने IaaS मा Amazon EC2, Google Compute Engine, Microsoft Azure VMS पर्नेछ भने हाम्रो पासमा चाहिँ Google App Engine, Microsoft Azure App Service Heroku पर्नेछ। इक्जाम्पलको युज केसहरू चाहिँ होस्टिङ कस्टम सर्भर्स, डाटाबेस र लेगेसी एप्लिकेसन रहनेछ भने पासको इक्जाम्पलको युज केस चाहिँ developing, testing, deploying web or mobile application quickly रहनेछ। अब हामी question number 3, how and why cloud applications चाहिँ डिजाइन हुन्छ युजिङ लुजली कपल कम्पोनेन्ट्सको बारेमा पढ्नेछौँ। यसको एन्सरमा लुजली कपल भनेको के हो सुरुमा बुझौँ। जब एप्लिकेसनका कम्पोनेन्ट्स एक स्ट्रङली डिपेन्डेन्ट हुँदैनन्, त्यसलाई लुजली कपल भनिन्छ। र यो क्लाउड एप्लिकेसन चाहिँ डिजाइन भएको हुन्छ लुजली कपल्ड कम्पोनेन्ट्सद्वारा, किनभने यसले चाहिँ हाम्रो इन्हेन्स गर्ने गर्छ एप्लिकेसन्सहरूलाई को फ्लेक्सिबिलिटीलाई, स्केलेबिलिटीलाई र रियुजेबिलिटीलाई। र यस्तो खालको एप्रोच चाहिँ वाइडली इम्प्लिमेन्टेड हुन्छ using service oriented architecture SOA, जसले गर्दाखेरि सपोर्ट गर्ने गर्छ डेभलपमेन्ट र management of distributed cloud based सर्भिसेसको लागि। र किन लुजली कपल कम्पोनेन्ट्स नै युज गर्ने? Number 1, modularity and reusability. Application साना भागमा बाँडिन्छ र यसलाई पटक पटक युज गर्न सकिन्छ। यसले गर्दाखेरि हाम्रो टाइम र कस्ट बचत हुने गर्छ। अर्को 2 नम्बरमा स्केलेबिलिटी, एक कम्पोनेन्ट मात्र स्केल गर्न सकिन्छ। नम्बर 3, मेन्टेनेबिलिटी, एउटा सर्भिस अपडेट गर्दा पुरै सिस्टम बन्द गर्न पर्दैन। नम्बर 4, फल्ट टोलरेन्स, एउटा सर्भिस फेल हुँदा सिस्टम नै क्र्यास हुँदैन। Number 5, improved deployment and testing, services अलग अलग टेस्ट गर्न सकिन्छ। अब कुरा गरौँ how loosely coupled design is implemented based on SOA. Number 1, identify service boundaries. Service boundary को आइडेन्टिफाई गर्ने। Number 2, define service contracts. Service contracts define गर्ने, जस्तै API, SLA, service level agreement. Number 3, implemented services. REST API वा SOAP प्रयोग गर्ने। Deploy services in the cloud. AWS वा Azure मा डिप्लोय गर्ने। Implement service governance. Monitoring tools हरूको प्रयोग गरेर पोलिसिसहरू र प्रोसिजर्सहरूलाई म्यानेज गर्ने उनीहरूको लाइफ साइकललाई। कम्पोज सर्भिसेस, कम्बाइन गर्ने मल्टिपल सर्भिसेसहरूलाई to create larger business process or composite applications. Number 7 मा रहेको छ एप्लाई सेक्युरिटी मेजर्स। इन्स्योर गर्नुपर्ने हुन्छ डाटाको इन्टिग्रिटी र सेक्युर एक्सेसलाई across all of the services. Number 8, monitor र म्यानेज गर्नु पर्यो सर्भिसेसहरू। Use monitoring tools to track service performance, availability and use. Thus यस कारण चाहिँ लुजली कपल डिजाइनले चाहिँ इनेबल गर्ने गर्छ organization to build robust, scalable र एडप्टेबल क्लाउड एप्लिकेसन्स। यसले गर्दाखेरि हामीले इन्टरडिपेन्डेन्सीलाई मिनिमाइज गर्न सक्छौँ र यस्तो खालको एप्रोचले इन्स्योर गर्छ कि क्लाउड सर्भिसेससँग चाहिँ can be developed, maintained and upgraded efficiently, leading to better resource utilization and faster response to changing business needs. अब कुरा गरौँ question number 4, when do organization have to adopt hybrid and community cloud deployment models? अर्गनाइजेसनले चाहिँ एडप्ट गर्ने गर्छ हाइब्रिड र कम्युनिटी क्लाउड डिप्लोइमेन्ट मोडल्स कहिले भन्दाखेरि जब उनीहरूलाई चाहिँ एउटा ब्यालेन्स चाहिन्छ between flexibility, cost efficiency, control and collaborations. यस्तो खालके मोडलहरू चाहिँ चुजन हुन्छ based on the specific data sensitivity, work requirements, regulatory demands र collaborative needs of the organization. Hybrid cloud deployment model भनेको के हो बुझौँ। हाइब्रिड क्लाउडले चाहिँ कम्बाइन गर्ने गर्छ बोथ प्राइभेट र पब्लिक क्लाउड इन्फ्रास्ट्रक्चर्स र यसले एलाउ गर्ने गर्छ डाटा एप्लिकेसन्सलाई to be shared between them. र अर्गनाइजेसनले एडप्ट गर्ने गर्छ यस्तो खालके मोडल किनभने they want to leverage the scalability of the public cloud while maintaining security and control over critical operation in a private cloud. अर्गनाइजेसनले चाहिँ एडप्ट गर्छ hybrid cloud when they handle sensitive data, जस्तै इक्जाम्पल कस्टमरको रेकर्ड, फाइनेन्सियल डाटा, जसले that must remain on the premises while offloading less sensitive workloads जस्तै एनालाइटिक्स र backup to the public cloud. They require scalable infrastructure for the variable workload such as seasonal spikes in traffic. They need to gradually migrate to the cloud without abandoning existing infrastructures. They want to optimize cost by balancing between the pay-as-you-go public cloud and the fixed cost private cloud. Example, Learn CSIT ले चाहिँ स्टोर गर्ने गर्छ कस्टमरको डाटा र billing operations in a private cloud for compliance, but public cloud to run promotional campaigns. Number 2 मा रहेको छ कम्युनिटी क्लाउड डिप्लोइमेन्ट मोडल। एउटा कम्युनिटी क्लाउड भन्नाले यो भनेको चाहिँ एउटा सेयर्ड बाई मल्टिपल अर्गनाइजेसन भन्न सकिन्छ विथ सिमिलर इन्ट्रेस्ट, पोलिसिस र कम्प्लायन्स निड्स। र यो चाहिँ म्यानेज हुन्छ बाई the organisation themselves अथवा by the third party vendors. अर्गनाइजेसनले चाहिँ एडप्ट गर्छ कम्युनिटी क्लाउड कहिले भन्दाखेरि जब they operate in highly regulated industry such as health care, finance or education, where data privacy र कम्प्लायन्स चाहिँ इसेन्सियल हुने गर्छ। मल्टिपल अर्गनाइजेसनले चाहिँ सेयर गर्न चाहन्छ infrastructures and cost while maintaining customized governance and security controls. There is a need for collaboration on the joint projects अथवा रिसर्चको लागि that involves shared dataset or common standard. इक्जाम्पलको रूपमा लिने हो भने युनिभर्सिटी एन्ड रिसर्च इन्स्टिट्युटले चाहिँ कोलाबरेट गर्ने गर्छ on climate change modeling, may use a community cloud to share computing resources, research data, software tools while keeping access restricted to members only. Question 5 मा रहेको छ, explain the role of SOA while developing cloud application. SOA भन्नाले सफ्टवेयर डिजाइन एप्रोच हो जसमा चाहिँ इन्भल्भ हुने गर्छ building software components as reusable services र हरेक सर्भिसले रिप्रेजेन्ट गर्छ एउटा स्पेसिफिक बिजनेस फङ्सन जुन चाहिँ सेल्फ कन्टेन्ट होस् र can be access over a network using standard protocols. र यो क्लाउड डिजाइनमा एन्ड इम्प्लिमेन्टेसनमा चाहिँ SOA चाहिँ युज हुने गर्छ टु अ फ्लेक्सिबल, स्केलेबल र मोडुलर आर्किटेक्चरमा, जसले सपोर्ट गर्ने गर्छ एउटा wide range of applications and services. यसले इनेबल गर्ने गर्छ creation of the loosely coupled services जस्तै जुन चाहिँ कम्बाइन्ड हुन्छ सपोर्ट कम्प्लेक्स बिजनेस प्रोसेसेस र that can be access from anywhere on the internet. र SOA ले चाहिँ एउटा क्रुसियल रोल प्ले गर्ने गर्छ in the development of the cloud application. र here is how you can also write its characteristics of SOA. Number 1 मा रहेको छ मोडुलारिटी र रियुजेबिलिटी। SOA ले चाहिँ डिकम्पोज गर्ने गर्छ क्लाउडको एप्लिकेसन इन्टु मोडुलर सर्भिसेस जसले इन्क्याप्सुलेट गर्ने गर्छ स्पेसिफिक बिजनेस फङ्सनालिटी। जस्तै यस्तो खालको सर्भिसेसहरू चाहिँ डिजाइनेटेड हुन्छ to reusable across multiple application र युज केसेस। नम्बर 2 मा रहेको छ लुज कप्लिङ। SOA ले चाहिँ प्रोभाइड गर्ने गर्छ, SOA ले चाहिँ प्रमोट गर्ने गर्छ loose coupling between services, allowing them to communicate through standardized interface without strong dependencies. Interoperability. SOA encourage गर्ने गर्छ use of open standard and protocols for the communication and integration between services, promoting के गर्छ interoperability. Number 4 मा रहेको छ स्केलेबिलिटी एन्ड इलास्टिसिटी। SOA ले इनेबल गर्ने गर्छ क्लाउडको एप्लिकेसन्समा to scale up and down on the demands of service. Number at last 5, service governance. SOA ले गभर्नेन्सले प्रोभाइड गर्ने गर्छ policy, standard and process for managing life cycle and use of the services in cloud application. आजको भिडियोमा यति नै। That's all for today. Chapter 3 coming soon.